बा, पहिला चाहिँ पहिलाको जमाना कस्तो थियो अरे भन्नु त?
तर यो
पहिलेको जमाना,
कछाड लाएर हिँड्ने, अहिलेको जमानामा
पहिलेको जमाना पहिले त लाउनै पर्ने चिज भन्यो भने त धोती।
धोती।
पहिलेको जमाना धोती लाएर हिँड्थ्यौँ हामी त है। यतापट्टि यति लामो फुर्को झर्थ्यो, यतापट्टि अगाडि यति फुर्को हुन्थ्यो होइन। त्यहाँपछि आएर कछार बेर्ने होइन। कछार बेर्छ भने तना बाँध्ने, यतासित चाहिँ भोटो लाउँथ्यौँ है। भोटो लगाइसकेपछि फेरि चाहिँ अनि त्यहाँबाट टोपी लाउँथ्यौँ होइन। टोपी लगाइयो अनि कोही चाहिँ फेरि अर्को चाहिँ एउटा त्यो पोसाक थियो क्या, राम्रै पोसाक, ठुलो दौरा क्या, धोती लगायो अनि ठुलो दौरा लगाएर यहाँसम्म घुँडासम्म झन् एउटा दौरा क्या, दौरा लगायो अनि त्यो काम गर्ने, कोदालो काँधमा हालेर हिँड्ने जमाना थियो।
तर यो चाहिँ एउटा चाहिँ भयो राम्रो, बाइक पनि हिँडाउन मिल्ने, तर बाइकलाई बाटो भएन।
अहिले
अहिले यस्तो यो प्रकृतिले दिएको कुरा सबै सुविधा लिन सक्न पऱ्यो र सुविधा आउने बाटो पनि बनाउन पऱ्यो होइन।
यस्तो भयो, यो मिस्टेक भएछ। मैले अघि त
यो चाहिँ हामीले चाहिँ अब नाति पाला अरू अर्कै गुणस्तरीय हुने, अरू पलाती पाला यस्तै यस्तै हुँदै जाने संसार हो। तर संसारमा चाहिँ अब विकृति हुन भएन, राम्रो कामलाई चाहिँ सबैले सपोर्ट र सहयोग गर्नै पर्छ।
हजुर।
गरेदेखि राम्रो संसार राम्रो हुन्छ भन्ने कुरा मैले चाहिँ सबै संसारको मान्छेलाई नै म के भन्न आग्रह गर्छु भनेदेखि हामी पाप जेल एकदम तछाड मछाड नगरौँ। मानव जातिले राम्रो चाहिँ व्याख्या गरेर चाहिँ वातावरणलाई चाहिँ एकदम सुधार गरेर राम्रो चाहिँ एकदमसित यो भावी सन्तान भन्न खोजे मनुष्य जाति भनेको एक सब आपसमा मिलेर काम गर्ने चाहिँ हाम्रो चाहिँ यो सोच भयो भने मात्रै पृथ्वीलाई आनन्द आउँछ र चाहिँ मान्छेलाई पनि जिउनलाई चाहिँ सफल र सुगर हुन्छ भन्न खोज्छु म चाहिँ।
ल, भनेपछि जमाना अनुसार समय अनुसार परिवर्तन हुन जान्नु पर्यो।
परिवर्तन।
पहिला कच्छा धोती टोपी लाउने मान्छे अहिले चटक्क इस्टकोट पाइन्ट जुत्ता लाएर हिँड्नु भयो।
हजुर हजुर, समयको समय आउनुपर्छ, आउनुपर्छ,
त्यही भएर समयको माग हो, समय आउँछ, समय आउँछ, पर्खिँदैन, बगेको खोला फर्किँदैन। त्यही भएर समयको सदुपयोग गरौँ भन्न चाहनुहुन्छ हाम्रो 81 वर्षको बुवाले।
फर्किँदैन भने समय आउँछ। यो किन म भन्छु भने म व्याख्या धेरै नै गर्छु, तर लेख्न चाहिँ म अलिकति कन्जुसै गर्छु। कहिले लेख्दा लेख्दै आउँदैन, त्यति आउँदैन है।
ए हो र?
हो, लेख्दा लेख्दा अलिकति टेन्सन भयो, छोडिदिएँ नि हो। तर चाहिँ मेरो चाहिँ विश्लेषण व्याख्या त अचम्मैको चाहिँ राम्रो सोलिड हुन्छ। हेर्नुहोस्, म कसैलाई चाहिँ हँसाउन चाहन्छु होइन।
गीत नि गाउनुहुन्छ बा?
गीत त अब त्यस्तो अब हामी त अब पहिलेको जमानाको मान्छे होइन।
श्लोक। यतिखेर चाहिँ हामी 81 वर्षको बासँग छौँ।
लाउरे दाजु नाचेको निहुरेर बुक्की फुल कानैमा सिउरेर, लाउरे दाजु नाचेको निहुरेर बुक्की फुल कानैमा सिउरेर। आइया आइया, thank you.
धन्यवाद। हाम्रो बुवाले चाहिँ पहिला जमानाको गीत गाइदिनु भएको छ।
हो
यतिखेर हामी चाहिँ सिर्दी खोला नयाँ पुलमा छौँ। यो पुल बनेकोमा असाध्यै खुसी हुनुहुन्छ यहाँका स्थानीय गाउँले लगायत 81 वर्षको बुवासँग।
ल, म टिभीमा देख्न पाइन्छ भरे
ल, हाम्रो बुवा चाहिँ हातेमालो टिभीमा आउनुहुन्छ, सबैले टिकटकमा पनि फलो गर्नुहोला।
कति बजी आउँछ यो?